नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ज्ञानकुञ्जको अर्को एउटा नयाँ भिडियो श्रृङ्खलामा। आजको भिडियोमा पनि तपाई परीक्षार्थी साथीहरूका लागि केही महत्त्वपूर्ण विषयवस्तुहरू लिएर आएको छु। आशा छ पक्कै पनि आजको भिडियो पनि तपाईका लागि उपयोगी नै हुनेछ। आजको भिडियोमा रहेर केही दिन यता घटेका महत्त्वपूर्ण समसामयिक जानकारीहरूलाई समेट्ने प्रयास गरेको छु। विषयवस्तुका हिसाबले निकै महत्त्वपूर्ण आजको सामग्री मैले ठानेको छु। आउनुहोस् सुरुवात गरौँ। सबैभन्दा पहिले राख्छु नेपालमा पहिलो पटक महिला मुख्य सचिवमा लीलादेवी नियुक्त शीर्षकको यो महत्त्वपूर्ण समसामयिक विषयवस्तु। लीलादेवीको कहिले नियुक्ति भयो त? विक्रम सम्वत 2081 साउन 10 गते लीलादेवी गर्तौलाको मुख्य सचिवमा नियुक्ति भएको छ। यसअघि बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेपछि रिक्त पदमा उनलाई कायम मुकायम मुख्य सचिव तोकिएको छ। तर पनि उनको उमेर हदका कारण भदौ 15 गतेसम्म मात्र कार्यकाल रहनेछ। लीलादेवी गर्तौला नेपालको पहिलो महिला मुख्य सचिवको रूपमा नियुक्त हुनुभएको छ। आउनुहोस् एकैछिन निजामती कर्मचारी तहको सबैभन्दा माथिल्लो तह मुख्य सचिवमा नियुक्त पहिलो महिला लीलादेवी गर्तौलाको बारेमा यो जानकारी पछि अब भने मुख्य सचिवसँगै सम्बन्धित केही प्रसङ्गहरू तपाईलाई जोडेर बताउन चाहन्छु, किनकि मुख्य सचिवमा यो न्युज आएसँगै योसँग सम्बन्धित अन्य न्युजहरू पनि तपाई परीक्षार्थी साथीहरूका लागि निकै उपयोगी हुनेछ। यहाँहरूलाई स्मरण होस्, लीलादेवी गर्तौला नेपालको 27औं मुख्य सचिवको रूपमा नियुक्त भएकी छन्। त्यसैगरी 26औं मुख्य सचिवको रूपमा डाक्टर वैकुण्ठ अर्याल रहनुभएको थियो भने मुख्य सचिवको पदावधि 3 वर्षको हुनेछ र उमेरको हद 58 वर्ष हुनेछ। त्यस्तै गरी नेपालको पहिलो मुख्य सचिव यहाँहरूलाई थाहा हुन सक्छ चन्द्रबहादुर थापा हुनुहुन्थ्यो भने सुरुका 5वटा मुख्य सचिवहरूको नाम क्रमशः मैले यहाँ उल्लेख गरिदिएको छु। पहिलो चन्द्रबहादुर थापा, दोस्रो कुलशेखर शर्मा, तेस्रो कृष्ण बम मल्ल, चौथो क्षेत्रविक्रम राणा र पाँचौं प्रद्युम्नलाल राजभण्डारी। यसरी सुरुका 5वटा मुख्य सचिवहरूको नामावली मैले तपाईलाई प्रस्तुत गरेँ। यो महत्त्वपूर्ण जानकारी तपाई परीक्षार्थी साथीहरूका लागि हुनेछ मैले अपेक्षा लिएको छु। तपाईहरूको स्मरणका लागि मैले यो तस्बिर यहाँनिर राखिदिएको छु। नेपालका सर्वोच्च स्थानमा पुग्ने पहिलो महिलाहरूको बारेमा यहाँ यो तस्बिर मैले तपाईलाई राखिदिएको छु, कृपया अध्ययन गर्नुहोला। आउनुहोस् अब भने अर्को प्रसङ्ग तपाईहरूमा जोड्छु। अर्को प्रसङ्ग रहेको छ राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अधिकारी नियुक्त। हजुर, नेपाल राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शिवराज अधिकारी नियुक्त भएका छन्। विक्रम सम्वत 2081 साउन 10 गतेको निर्णय अनुसार प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गरिएको थियो। उनी यसअघि त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागका पूर्व प्रमुख रहेका थिए। उनले चुलालोङकर्ण विश्वविद्यालय थाइल्यान्डबाट सन् 2010मा अर्थशास्त्रमा विद्यावारिधि गरेका हुन्। यो जानकारी पछाडि तपाईलाई म अर्को प्रसङ्ग जोड्दैछु। अर्को प्रसङ्ग रहेको छ विमान दुर्घटना सम्बन्धी दुखद प्रसङ्ग। 18 जनाको ज्यान जाने गरी सुर्य एयरलाइन्सको विमान दुर्घटना कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2081 साल साउन 9 गते। यहाँहरूलाई स्मरण होस्, 2081 साल साउन 9 गते काठमाडौँबाट पोखरा जाँदै गरेको विमान उडेको केही सेकेन्डमै एयरपोर्ट प्राङ्गणभित्रै दुर्घटनाग्रस्त भएको छ। उक्त दुर्घटनामा सवार पाइलट एकजना बाहेक 18 जनाको ज्यान घटनास्थलमै गएको थियो। यो दुखद प्रसङ्ग पछाडि फेरि अर्को प्रसङ्ग तपाईहरूमाझ राख्छु। यो प्रसङ्ग रहेको छ चर्चित लोकदोहोरी गायक एल पि जोशीको निधनको प्रसङ्ग। चर्चित लोकदोहोरी गायक एल पि जोशीको यही श्रावण 11 गते आफ्नै निवासमा निधन भएको छ। उनले नेपाली लोकसङ्गीतको बजारमा रिटिङ रिटिङ नबजाऊ बाँसुरी, ओल्लो खोलो पल्लो खोलो लगायतका उत्कृष्ट गीतहरू दिएका छन्। यी दुईवटा दुखद प्रसङ्ग पछाडि एउटा सुखद प्रसङ्ग तपाईहरूमा जोड्छु। यो सुखद प्रसङ्ग रहेको छ संसारका 100वटा उत्कृष्ट ठाउँहरूको सूचीमा नेपालको बर्दियाको बुरहान वाइल्डरनेस क्याम्प्स पर्न सफल भएको छ। अमेरिकी म्यागजिन टाइम्सले सन् 2024को भ्रमणका लागि छनौट गरिएका सर्वोत्कृष्ट 100 गन्तव्यको सूचीमा नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज पनि परेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको बुरहान वाइल्डरनेस क्याम्प टाइमले सार्वजनिक गरेको सूचीको 16औं नम्बरमा परेको छ। म्यागजिनले संसारभरिका 100वटा महत्त्वपूर्ण hotel, restaurant, cruise, museum, park लगायत समेटेर वर्ल्ड ग्रेटेस्ट प्लेसेस 2024को सूची सार्वजनिक गरेको छ। कर्णाली नदीको दुई भङ्गालो बीच प्रायद्वीपमा रहेको बुरहान वाइल्डरनेस क्याम्पमा विभिन्न गतिविधिहरू गर्न सकिन्छ। सूक्ष्म संरक्षण शैलीमा सञ्चालित बुरहानले जैविक पदचिन्हलाई न्यून गर्दै जनावरहरूको संरक्षणलाई प्राथमिकतामा राखेको छ। अब बर्दिया पनि वाइल्ड लाइफ हेभेनका रूपमा विश्वभर परिचित बनेको छ। संरक्षणविद मनोज गौतम र उनकी दिदी प्रभा गौतमले वास्तविक रूपमा पुनर्प्रयोगमुखी संरक्षणलाई बढावा दिन बुरहान वाइल्डरनेस क्याम्प स्थापना गरेका हुन्। यो महत्त्वपूर्ण जानकारीसँगै आजका लागि छुट्याएको विषयवस्तु यति नै थियो। साथीहरू, तपाईलाई ज्ञानकुञ्जबाट प्रसारण हुने भिडियो सामग्रीहरू कस्तो लाग्छ? विशेष गरी तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला। र अहिलेसम्म पनि ज्ञानकुञ्जलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोला, जसबाट तपाईलाई हामीले राखेको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त हुनेछ र हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै जानेछौँ। ल त साथी, यति बेलासम्म भिडियोलाई स्किप नगरी हेरिदिनु भयो, तपाई सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्छु। आगामी भिडियोमा फेरि पनि यस्तै महत्त्वपूर्ण भिडियो सामग्रीको साथमा तपाई हाम्रो भेट हुनेछ। आजको भिडियोबाट बिदा हुन्छु। नमस्ते।